यो काठमाडौँको बालाजु, यिनीहरूको वासस्थान बीच सडकमै। काठमाडौँमा त कमाएर खानु परेको होला, अनि यता भाटभटेनी, अनि कमाएर नखानु परे पनि मागेर त खानु परेको होला। यो समाजलाई विकृति फैलाउने कार्यक्रम चल्न नदिनको लागि हामीले अर्को कदम फेरि उठाउनु परेको छ। यो सबैलाई सरकारले व्यवस्थित गरोस्, होइन भने अर्को दिनदेखि फेरि सामाजिक सञ्जालमा यस्तो भिडियोहरू आइरहन्छ। यता भाटभटेनी अनि यता राजधानी फर्निचरको अगाडि यस्तो अवस्था छ।